छ्याजालो तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तुता खुसी तमुसेको छ्याजालो न्यूजमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तमु समुदायको संस्कार, संस्कृति, रीतिरिवाज र परम्परालाई संरक्षण सम्वर्धन गर्ने उद्देश्यका साथ तमु समुदायका लागि छ्याजालो न्यूज भन्ने नारासहित छ्याजालो मिडिया ग्रुपले सञ्चालन गरेको अनलाइन हो। यसमा हामी तमुहरूको विविध विषयवस्तुहरूमा रहेर छलफल कुराकानी गर्दै आएका छौँ। आज भने हामीसँग यस्तो अतिथि हुनुहुन्छ, यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ सामाजिक कार्यमा एकदमै सक्रिय भएर सेवा गर्दै आउनुभएका मिलन डि.जी इन्टरनेसनल प्रा.लि.का अध्यक्ष, मिलन फाउन्डेसन नेपालका संरक्षक तथा चलचित्र भेरी गोठालेका निर्माता, वरिष्ठ समाजसेवी आदरणीय दुर्गा मिलन गुरुङसँग हामी कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत हजुरलाई।
धन्यवाद।
कहिले आउनुभयो नेपाल?
म अहिले यो अस्ति साउनको 31 गते आएको थिएँ।
हजुर, बिदामा आउनुभयो कि कुनै विशेष कामले आउनुभएको?
अहिले गाउँमा एउटा सानो कार्यक्रम थियो, सामाजिक कार्यक्रम, त्यसको लागि चाहिँ आएको थिएँ।
हजुर, कति वर्षको अन्तरालमा नेपाल फेरि आउनुभयो?
म चाहिँ अहिले 6 महिना पछि आएको छु। हजुर।
6 महिनापछि फेरि आउनुभयो। पक्कै पनि तपाईँ त्यही सामाजिक कामको लागि नेपालमा आउनुभएको होला, होइन?
म प्रायः जसो घर छुट्टीमा चाहिँ एउटा सामाजिक कार्यक्रमको एउटा प्याकेज बनाएर आउँछु, होइन? कहिले स्वास्थ्यको लागि, कहिले शिक्षाको लागि, कहिले गाउँमा बाटोघाटोको, पुल पुलेसो है, भवन, यस्तै कार्यक्रमहरू लिएर आउने गर्दछु।
नेपालको जन्मथलो घर चाहिँ कहाँ पर्छ बताइदिनुहोस् न।
मेरो चाहिँ धौलागिरी अञ्चल, पर्वत जिल्ला, अहिलेको मोदी गाउँपालिका वार्ड नम्बर 5 बाजुङमा पर्छु। हजुर।
हजुर, नेपालबाट हङकङ प्रवेश गर्नुभएको चाहिँ कति वर्ष हुनुभयो?
अहिले लगभग 22 वर्ष जति भयो होला म नेपालबाट हङकङ गएको।
हजुर, तपाईँ चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। हङकङमा बसेर पनि नेपालमा कति धेरै समाजसेवाहरू गर्दै आउनुभएको छ सङ्घ संस्थाहरूमा आबद्ध भएर। तपाईँले टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
यस्तो यो आफ्नो टाइम म्यानेज भनेको चाहिँ आफ्नै हातमा हुन्छ, होइन? आफूले चाहिँ कुन समय कसलाई दिने र कुन समय कहाँ चाहिँ लगानी गर्ने भन्ने कुरो आफ्नो हातमा भएको हुनाले म त्यसरी नै म्यानेज गरिरहेको छु।
हजुर, तपाईँको मिलन फाउन्डेसन भन्ने एउटा संस्था छ, त्यो संस्थाबाट चाहिँ खास के के कामहरू गर्नुहुन्छ त्यो बताइदिनुहोस् न।
यो मिलन फाउन्डेसन नेपाल भनेको एउटा सामाजिक संस्था हो। यो संस्था पर्वत जिल्लाको जिल्ला कार्यालयमा दर्ता गरिएको संस्था हो। यो संस्थाले चाहिँ विशेष गरेर दुर्गम क्षेत्रमा रहेको व्यक्तिहरूलाई चाहिँ सामाजिक र यो स्वास्थ्य र शिक्षाको लागि काम गर्ने भन्ने हिसाबले चाहिँ खोलिएको संस्था हो।
विशेष गरी यो संस्थाले चाहिँ स्वास्थ्य र शिक्षामा चाहिँ फोकस गर्नुहुन्छ।
शिक्षा
तपाईँको चाहिँ यो मिलन डि.जी इन्टरनेसनल प्रा.लि भन्ने एउटा कम्पनी पनि छ। त्यो कम्पनीबाट तपाईँले एउटा भेरी गोठाले भन्ने चलचित्र पनि निर्माण गरिसक्नु भएको छ। भेरी गोठाले चलचित्र चाहिँ तपाईँले कसरी निर्माण गर्नुभयो, गोठाले नै किन निर्माण गर्नुभयो?
विशेष गरेर यो मिलन डि.जी इन्टरनेसनल प्रा.लि भनेको यो हाम्रो चाहिँ एउटा प्रोडक्सन हाउस हो। यो हाउसबाट हामीले योभन्दा अगाडि चाहिँ बाजुङको डकुमेन्ट्री पनि बनाएका थियौँ र बाजुङ गाउँको गीत पनि बनाएका थियौँ, त्यो युट्युबमा छ, होइन? त्यस गरेर हामीले चाहिँ दोस्रो चलचित्रको रूपमा हामीले चाहिँ चलचित्र भेडी गोठाले निर्माण गरिएको थियो। यो चलचित्र लमजुङको इलाम पोखरी र भारतीयमा सुटिङ गरिएको चलचित्र हो।
हजुर, भेरी गोठाले चलचित्र सबै च्यारिटी सोमा दिनुभएको छ, सामाजिक कार्यमा दिनुभएको छ। खासमा किन दिनुभएको, तपाईँले के पाउनुहुन्छ यसमा चाहिँ?
मैले चाहिँ के सोचेको थिएँ भने यो चलचित्र बनाइसकेपछि हामीले चाहिँ समाजमा जन्मेपछि हामीले केही समाजको लागि पनि योगदान दिनुपर्छ भन्ने मान्यता हो पहिलो कुरो। दोस्रो कुरो चलचित्र आफैमा पनि के हो भने सबैले हेर्नुपर्छ भन्ने मान्यता पनि हो। हामीले चलचित्र बनाएर घरमा राख्यौँ भने अर्थात् हामीले चाहिँ राम्रो पैसा नपाएको खण्डमा हामी चलचित्र सो गर्दैनौँ भन्यो भने हाम्रो चलचित्रभित्र खेलिएका आर्टिस्टहरूको चाहिँ जुन उनीहरूको कलाकौशल छ, डाइरेक्टर लेखनहरूको जुन उनीहरूको कथा छ त्यो मरेर जान्छन् भन्ने मेरो ठम्माइ हो। त्यही भएको हुनाले मैले यो चलचित्र सबैले हेर्नुपर्छ र यो चलचित्रबाट आएको मुनाफा अथवा यो चलचित्रबाट आएको रकमहरू चाहिँ एउटा समुदायलाई चाहिँ एउटा सामाजिक कामको लागि चाहिँ एउटा राम्रो सहयोग पुगोस् भन्ने हेतुले चाहिँ मैले दिएको हो।
तपाईँको जस्तो सोच, उच्च सोच, उच्च विचार भएको व्यक्तित्व सायद मैले कमै मात्र देखेको छु। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आफ्नो गुरुङहरूको संस्कार संस्कृतिलाई लोप हुन लागेकोलाई चाहिँ लोप हुन लागेको अनि कलाकारदेखि डाइरेक्टरसम्मकोलाई भित्र खुम्चेर नबसोस् भन्ने तपाईँको चाहना एकदमै राम्रो। तपाईँको विचारलाई कदर गर्न चाहन्छु। तपाईँले यो भेरी गोठालेको त चर्चा छ, नेपालमा मात्रै होइन विदेशतिर पनि धेरै चर्चा आएको छ, सबैले मन पराइदिनु भएको छ दर्शकहरूले। फेरि भेरी गोठाले 2 आउने भन्ने कुरा पनि सुनेको छ। यो भेरी गोठाले 2 चाहिँ कहिले आउँछ?
यो भेरी गोठाले 2 हामी अहिले कथा लेखनमा छौँ होइन, किनभने यसका डाइरेक्टर हाम्रो तमु चलचित्र का वरिष्ठ निर्देशक, हाम्रो लेखन निर्देशन हाम्रो सुभाष गुरुङजी हुनुहुन्छ। उहाँले र मैले संयुक्त रूपमा मिलेर यसको कथा लेख्दैछौँ। अब सायद हामी अर्को भदौतिर, यो होइन अर्को भदौतिर हामीले चाहिँ 2 बनाउने तर्खरमा छौँ।
हजुर दाइ, भेरी गोठाले 2 को लागि अग्रिम शुभकामना दिन चाहन्छु। हजुर, यो भेरी गोठाले चलचित्रले थुप्रै अवार्डहरू जितेको छ भन्ने हामीले सुन्न आएको छौँ। कुन कुन ठाउँमा अवार्ड जित्नुभयो, के कस्तो अवार्ड जित्नुभयो, त्यसको बारेमा हाम्रो दर्शकहरूलाई पनि जानकारी दिनुहोस् न।
खासै भन्नुपर्दाखेरि चलचित्र भेरी गोठालेले योभन्दा 8-9 महिना अगाडि चाहिँ नेदरल्यान्डमा भएको चलचित्र अवार्डमा चाहिँ यो आदिवासी चलचित्र अवार्डमा चाहिँ सिलेक्टेड भएको थियो। त्यस्तै गरेर नेपाल आदिवासी चलचित्र सङ्घले चाहिँ आदिवासी जनजाति महासङ्घ युएसएमा संयुक्त रूपमा गरेको आदिवासी जनजाति चलचित्र महोत्सवमा बेस्ट एक्टर र पब्लिक चोइस अवार्ड जित्न सफल भएको थियो भने 2073 सालको आदिवासी जनजाति चलचित्रको बेस्ट फिल्म अवार्ड जित्न हासिल भएको थियो।
भेरी गोठालेले राष्ट्रिय लेभलको अवार्ड पनि जितिसक्नु भएको छ। तपाईँको यो प्रोडक्सन हाउस मिलन डि.जी र तपाईँलाई अनि सम्पूर्ण युनिटलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु।
धन्यवाद छ तपाईँलाई पनि। र विशेष गरेर यो चलचित्र सफल हुनुमा म यहीँबाट यो छ्याजालो.कमबाट भन्न चाहन्छु, यो जुन अवार्ड जुरी छ जुरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत यस चलचित्रको लेखन र निर्देशन गर्नुहुने आदरणीय सोल्टी सुभाष गुरुङजीलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नायक नायिका लगायत आर्टिस्टहरू अनि टेक्निसियन्सहरू अनि गायकहरू, गीत लेखनहरू सम्पूर्णलाई म यहाँबाट धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद र आभार यो अवार्ड सेयर गर्न चाहन्छु।
हजुर, गुरुङ समुदायको लागि, गुरुङ फिल्मको लागि भनेको यो राष्ट्रिय लेभलको एवार्ड पाउनु भनेको त एकदमै गर्वको कुरा हो, एकदम खुसीको कुरा हो। यसरी नै भेरी गोठाले 2 बनाइसकेपछि भेरी गोठाले 2ले पनि यसरी नै राष्ट्रिय लेभलको एवार्डहरू जित्न सफल होस् भन्ने मेरो शुभकामना छ हजुरलाई।
धन्यवाद तपाईँलाई।
हजुर, तपाईँहरूले यस भेरी गोठाले चलचित्रबाट धेरै एवार्डहरू जितिसक्नु भएको रहेछ। राष्ट्रिय लेभलदेखि विभिन्न देश विदेशमा धेरै एवार्डहरू जितिसक्नु भएको छ। त्यसको लागि हाम्रो छ्याजालो मिडिया ग्रुपको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छु। साथै अब बन्दै गरेको भेरी गोठाले 2 को पनि अग्रिम शुभकामना गर्न चाहन्छु।
धन्यवाद छ्याजालो.कमलाई र तपाईँलाई पनि।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा हाम्रो छ्याजालो न्यूज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ, आफ्नो केही भनाइहरू राखिदिनुहोस् न।
म सर्वप्रथम के भन्न चाहन्छु भने सर्वप्रथम त आज छ्याजालो.कमले जुन समय दिएर मलाई बोलाउनु भयो र मेरो मनका कुराहरू सम्पूर्ण देश र विदेशमा रहनुहुने तमु तथा गैर तमुहरूको माझमा मेरो कुराहरू पुर्याउने जुन एउटा भूमिका निर्वाह गर्नुभयो, छ्याजालो.कम र तपाईँ सञ्चालिका बहिनीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लगायत म के भन्न छ्याजालो.कमबाट के भन्न चाहन्छु भने सम्पूर्ण गुरुङ समुदायहरूले चाहिँ हाम्रो गुरुङ चलचित्रहरूलाई हेरेर माया गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो गुरुङ चलचित्रहरू मेन स्ट्रिमको चलचित्रहरूभन्दा पनि खासै कम छैन भन्ने म सन्देश पनि दिन चाहन्छु। किनभने हाम्रो चलचित्रहरूले एउटा गुरुङहरूको इतिहास बोकेको हुन्छ, गुरुङहरूको एउटा संस्कार बोकेको हुन्छ र एउटा दस्तावेज बोकेको हुन्छ। त्यो मानेमा चाहिँ हाम्रो गुरुङ चलचित्रहरू अरू चलचित्रहरूभन्दा धेरै उत्कृष्ट मलाई लाग्छ। र यो चलचित्र जति पनि गुरुङ चलचित्रहरू आउँछन् बजारमा सबैले माया गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म के भन्न चाहन्छु भने अन्तमा फेरि पनि यो छ्याजालो.कमलाई चाहिँ लाइक सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हजुरलाई पनि, आफ्नो समयको व्यस्तताको बावजुदमा पनि आफ्नो अमूल्य समयलाई खर्चेर आइदिनु भयो। त्यसको लागि छ्याजालो मिडिया ग्रुपको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
उहाँ हुनुहुन्थ्यो वरिष्ठ समाजसेवी दुर्गा मिलन गुरुङ। आज हामीले उहाँसँग रहेर समाजसेवा र गुरुङ चलचित्र बारेमा विविध छलफल र कुराकानी गऱ्यौँ। यो छलफल र कुराकानीसँगै आजको कार्यक्रमको अङ्क यति नै। कार्यक्रम हेरेर साथ दिनुभएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यस्तै गुरुङ समुदाय सम्बन्धी नयाँ ताजा र रोचक गतिविधिहरू हेर्न हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु।